सबैभन्दा ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ र हामीलाई लाग्नुपर्छ। यहाँ अहिले हामी 7वटा जातीय संस्थाहरू समावेशी भएका छौँ। क्रमशः हामी निरन्तर अरू सबै जातिहरूलाई यहाँनिर समावेशी गराउने नै छौँ। अहिले हामी यहाँ भएको साउदी अरबमा वैधानिक रूपमा 7वटा जाति भन्ने हाम्रो पूर्व उपाध्यक्ष, लाग्छ मलाई वर्तमान प्रेसिडेन्ट पनि हुँदै हुनुहुन्छ उहाँ लगायत हाम्रो अभिभावक, हाम्रो जनजातिको अभिभावक हाम्रो ओम घले दाई लगायत हाम्रो वीरेन्द्र चौधरी लगायत हाम्रो सदस्य राजेश सेन्दाङ, उहाँहरू अग्रज हाम्रो पहिलेको अग्रजहरू हुनुहुन्छ। उहाँहरूबाट थाहा पाए अनुसार र अहिले हामीले यहाँ आएको अहिलेसम्म आइपुग्दाखेरि 2005देखि 2021 आजसम्म आइपुग्दाखेरि 7वटा जातीय संस्था विधिगत रूपमा छ भन्ने कुरा उहाँहरूले पुष्टि गराउनु भयो। अब हामी त अहिले स्कुलिङ, हामी वफादार सिपाही म भन्न रुचाउँछु। म एउटा वफादार सिपाही हो। जनजाति महासङ्घको एउटा पहिचानको लागि म एउटा वफादार सिपाही भन्न रुचाउने मान्छे र म त्यसमा जस्तोसुकै कठिनाइ आए पनि त्यसलाई चाहिँ निरन्तरता दिने मेरो प्रतिबद्धता पनि म यही होस्टबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो के छ भने हामीलाई किन यहाँ आवश्यक छ त, हाम्रो किन यहाँ नै हाम्रो पहिचानको संस्था त छँदै थियो, तर आदिवासी किन जरुरत छ भन्ने सन्दर्भमा चाहिँ तपाईँहरूलाई म अलिकति फेरि पनि खुलेर भन्नुपर्दाखेरि यहाँ हामी जता जता गयौँ त्यतै त्यतै नै हाम्रो पहिचान हुन्छ, हाम्रो भाषा हुन्छ अनि हाम्रो पहिचान हुन्छ। अब भाषै मऱ्यो भने त पहिचानै हुँदैन, होइन? नेवार भाषा, राई भाषा, तामाङ भाषा, थारू भाषा, हाम्रा धेरै भाषाहरू छन्। हाम्रो इतिहासमै 4 जात 36 वर्णको फुलबारी भनेर चाहिँ भनिने गर्छ, तर खै म त एउटै मालाको फुलबारी हो जस्तो लाग्छ अहिले पनि। अब इतिहासमा चाहिँ त्यो छ, कानुनमा संविधानमा त्यो छ, तर त्यही फुलबारीलाई जीवित राख्नलाई हामी जता जता हामी जान्छौँ, हामी कर्मथलोमा हाम्रो सङ्गठन र हाम्रो पहिचान, सङ्गठनभन्दा पनि हाम्रो पहिचानलाई जोगाइराख्नको लागि हामी प्रवासमा बसेर पनि हाम्रो देशलाई, हाम्रो देशमा बसेर नेतृत्व गर्नेहरूलाई विशेष गरेर अब अघि हाम्रो वीरेनजीले पनि भन्नुभयो, यहाँबाट पनि उहाँले खबरदारी गर्नुभयो। म उहाँको कुरालाई नै थोरै पैँचो लागेर के भन्न चाहन्छु भने विशेष गरेर आदिवासी जनजातिको चाहिने पहिचानको नेतृत्व गरेर बस्नुभएको, देशमा नेतृत्व गरेर बस्नुभएको हाम्रो नेतृत्व पङ्क्तिहरूलाई, अध्यक्ष लगायत सबै टिमहरूलाई यो भर्चुअल को साथबाट र यो विभिन्न मिडियाको साथबाट म के भन्न चाहन्छु भने त्यहाँ चाहिँ तपाईँहरूले एकदमै खबरदारी गर्नु पर्यो। विशेष गरेर हाम्रो भाषा मर्न दिनु भएन। भाषा मऱ्यो भने हाम्रो अस्तित्व कुनै पनि रहँदैन। मेन कुरो चाहिँ यही नै हो। एक नम्बरमा हाम्रो भाषा आउँछ, भाषा आएपछि मात्रै पहिचान आउने हो, होइन? यो भाषा र पहिचान भन्ने चिज न तपाईँले बनाएर हुने कुरो हो, न मैले बनाएर हुने कुरो हो। यो एउटा परापूर्व कालदेखि हाम्रो मानव जातिको उत्पत्ति भएदेखि नै एउटा हाम्रो लिम्बू भाषामा माङ भन्छ, आफ्नो आफ्नो भाषा हुन्छ बोल्ने, होइन? एउटा उत्पत्ति हुँदादेखि नै उत्पत्ति भएको एउटा चिज हो त्यो भाषा। भाषा संसारमा कसैले आविष्कार गरेको देख्नु भएको छ? छैन नि। यही हो हाम्रो पहिचान। यसलाई चाहिँ अहिले एकात्मकवादी शासन प्रणालीहरूले नियम कानुन, विभिन्न किसिमको नियम कानुनहरूले मार्न खोजिँदैछ। यसलाई खबरदारी गर्नको लागि हामीलाई प्रदेशमा बसेर पनि यो आदिवासी जनजाति महासङ्घको चाहिँ आवश्यकता छ, नम्बर 1। नम्बर 2, हाम्रो एम्बेसीबाट आएर विशिष्ट अतिथिको रूपमा आएर गइसक्नुभयो, उहाँले पनि भन्नुभयो लास्टमा बोलेपछि यही फाइदा हुन्छ, त्यो तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। नम्बर 2, हामीले गर्ने काम चाहिँ फेरि त्यही हो। हामी 7वटा जातीय संस्थाले आदिवासी जनजाति पुनर्गठन गरियो। हामीले लास्टमा गरेर सबै आफ्नै तर्फबाट, व्यक्तिगत तर्फबाट या सबै कुनै पनि सबैबाट गर्ने चाहिँ के हो भन्दाखेरि हाम्रो संस्थाले गर्ने काम, यहाँ हामी नेपालीहरू को दुःख पाएका छौँ, को चाहिँ पीडामा परेको छ, को जेलमा परेको छ, को चाहिँ अन्यायमा परिराखेको छ, को चाहिँ पीडित छ, हामीले नम्बर 2 गर्ने काम चाहिँ त्यही हो। अघि हाम्रो विशिष्ट अतिथिले पनि भनेर गइसक्नु भएको छ, म त्यही पनि तपाईँहरूलाई स्मरण गर्न चाहन्छु। र अब हाम्रो यो नवगठित नयाँ हाम्रो युनिट आउँदैछ, त्यो यस्तो जुझारु लाग्छ मलाई। मलाई दिलमा लागेको भन्दा चट्टान जस्तै, आकाश जस्तै, धरती जस्तै अटल होस्। म त्यो पनि अग्रिम शुभकामना दिन चाहन्छु, किनभने अहिलेको हाम्रो जुन युनिट बनाएको छ त्यो एकदम युनिक र स्ट्रङ र यो कुनै खेलाँची खालको युनिट बनाएको छ जस्तो मलाई लाग्दैन। यो 7वटा जातीय संस्थाबाट हाम्रो मेम्बरसिपहरू आउनु भएको छ, जो अहिले नयाँ पुनर्गठन हुँदैछ। त्यो यसले चाहिँ अब हामी नेपालीहरू, हाम्रो नेपाली कम्युनिटीमा, हाम्रो नेपाली समुदायमा, हाम्रो नेपाली समाजमा साउदी अरबभित्र भएका जस्तो सुकै कामहरू पनि गर्न सक्छ, म यसमा विश्वस्त छु। र नम्बर 3, अघि हाम्रो पूर्व वक्ता धेरै साथीहरूले भनेर गइसक्नु भएको छ, जुम भर्चुअलबाट प्रत्यक्ष रूपमा उपस्थित हुनुभएका आजका हाम्रा प्रमुख अतिथि, हाम्रा श्रम सहचारी, आजका हाम्रो प्रमुख अतिथिज्यूले पनि सुन्दै हुनुहुन्छ। म एकदमै गर्वका साथ के भन्न चाहन्छु भने, म अब नेपाली राजदूतावासलाई हाम्रो यो पुनर्गठनबाट कस्तो सहयोग चाहिन्छ, के सहयोग चाहिन्छ तपाईँ भन्नुहोस्। हाम्रो यो पुनर्गठनको गुरिल्लाहरू हामी सिपाही हुन तयार छौँ, तपाईँ भन्नुहोस्। नेपाल एम्बेसीसँग जस्तो सुकै सहकार्य गर्न पनि हामी तयार छौँ भन्न पनि म यहाँदेखि जानकारी गराउँछौँ। हामी हिजोका दिन पनि गर्दै आएका थियौँ जस्तो लाग्छ हामीलाई। यद्यपि अब यो पुनर्गठनले चाहिँ हिजो जति सहयोग गरेको थियो, जति पनि राई यहाँ जति पनि सङ्घ संस्थाहरू हामी आबद्ध छौँ, त्यति त्यो सङ्घ संस्थाहरूले हिजो जस्तो रूपमा भूमिका राम्रा थोरै धेरै आफ्नो ठाउँमा होला गरिराखेका थियो। मेरो भन्नुको तात्पर्य यो हो कि अब चाहिँ हामी एकदम वफादार सिपाही भएर यो आदिवासी जनजाति महासङ्घको पुनर्गठन चाहिँ एकदम तपाईँ यो सम्झनुहोला, अब वफादार सिपाही हिजोको भन्दा एकदम तर्कालो सिपाही भएर तपाईँसँग सहकार्य गर्दैछ, यसमा कुनै दुईमत छैन। र दूतावासलाई, हाम्रो नेपाल एम्बेसी दूतावासले जहाँ जस्तो सुकै सहयोग, कुन ठाउँमा रेस्क्यु गर्न, कुन ठाउँमा चाहिँ नि पीडितहरूको सहयोग गर्नको लागि चाहिँ यो आदिवासी जनजातिको पुनर्गठनको टिम वफादार भएको अग्रिम जानकारी गराउँदै हाम्रो यही तिनवटा पोइन्टको कारण हुन् कि साउदी अरबमा सबैभन्दा महत्त्वपूर्ण कुराहरू यही हुन्, हाम्रो जीवनमै यही हो, होइन, गर्नुपर्ने नै यही हो। एउटा हामी हाम्रो कर्मथलो हो, कर्मथलोमा हाम्रो युनिटीबाट को एउटा पीडितमा छ, अन्यायमा परेको छ, त्यो जानी जानी पीडित छ भने त त्यो सोच्नै पर्ने हुन्छ। अन्यायमा परेर भएको विशेष गरेर पीडित मान्छेहरूको उदाहरण गर्ने नम्बर 2। नम्बर 1, हामी कर्मथलोमा पनि बसेर हाम्रो पहिचानलाई ढकढक्याउनु पर्यो। देशमा भएको पहिचानको नेतृत्वमा बस्ने आदिवासी जनजाति मात्रै नभएर नेपालमा म एउटा पहिचानवादीको वफादार सिपाही भएको कारणले गर्दाखेरि यहाँबाट पनि हामी धावा बोल्न र अनुरोध गर्न चाहन्छौँ। यति भन्दै आउने अब अहिले हालै हुन लागेको यो पुनर्गठनको सबै मेम्बर्सहरूलाई अग्रिम शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। सेवारो, धन्यवाद।
नेपाल आदिवासी जनजाति महासङ्घको आवश्यकता किन पर्यो यसबारे र नेपाल आदिवासी जनजाति महासङ्घको कार्य र उद्देश्यबारे पनि